भनौँ, यहाँहरूले चाहिँ प्रतियोगिताको हारबाट सुरुवात गर्नुभएको छ, यो हारलाई चाहिँ कसरी लिनु भएको छ?
हाम्रो चाहिँ आज हाम्रो फर्स्ट म्याच भएको हुँदा चाहिँ खासै हाम्रो टिम सेट नै भएको थिएन। अनि अब चाहिँ हेरौँ, अब पर्सिको म्याच हाम्रो चाहिँ एपीएफसँग छ। हेरौँ आजको हारले चाहिँ पर्सिको गेममा चाहिँ कतिको उस आउँछ भन्ने कुरो हो। हेरौँ कस्तो हुन्छ। अब
कहाँनिर चुक्यौँ जस्तो लाग्छ आज चाहिँ?
हाम्रो चाहिँ हामी चाहिँ हिजो रातारात आएको, त्यही भएर खासै रेस्ट पनि राम्रोसँग भएको छैन। अनि तपाईँको टिम नै सेट भएको थिएन, त्यही भएर चाहिँ हाम्रो टिम कम्बिनेसन नमिल्ने अनि हाम्रो चाहिँ ब्लक रिसिभ उसमा नै थोरै चुक्न पुग्यो हामी।
ओके, आजको म्याचलाई चाहिँ समराइज गर्नुपर्दा कसरी गर्नुहुन्छ?
आजको म्याचलाई समराइज गर्दा चाहिँ हामीले चाहिँ आजको म्याचबाट हामी चाहिँ केही कुरा सिक्न पाइयो होइन। अब हामीले यो कुरा चाहिँ आजको हारले हामी चाहिँ पर्सि एपीएफसँग खेल्दा चाहिँ जित गर्न सक्छौँ कि भन्ने
कन्फिडेन्स।
हजुर कन्फिडेन्स छ।
ओके, कस्तो तयारी के छ त, स्ट्राटेजी के छ अबको आगामी गेमको लागि?
अब हाम्रो चाहिँ अबको नेक्स्ट गेम भनेको हाम्रो एपीएफसँग हो। एपीएफ भनेको तपाईँको दावेदार टिम नै हो एपीएफ पनि। अनि हाम्रो चाहिँ अब पर्सि एपीएफलाई चाहिँ हामीले चाहिँ जित्नै पर्ने गेम हो। नत्र भए हामी तपाईँको क्वालिफाई हुन गाह्रो हुन्छ। पर्सिको म्याचले अब डिसाइड गर्छ हामीलाई चाहिँ।
ओके, अनि यहाँलाई खेलाडीहरूको प्रदर्शनबाट चाहिँ कतिको सन्तुष्टि भएको छ?
सन्तुष्टि त अब ठिकै भनौँ, अब रेस्ट पुगेको पनि छैन। अनि टिम अब सुरुमा कम्बिनेसन मिलाउन गाह्रो हुन्छ, त्यही भएर ठिकै छ भनौँ। अब पर्सिको म्याचले कस्तो हुन्छ भन्नेमा भर पर्छ हाम्रो चाहिँ एपीएफसँग खेल्दा चाहिँ। पर्सि एपीएफसँग राम्रो भयो भने चाहिँ खुसी नै हुन्छु म चाहिँ।
Okay, thank you.
हस्।